समृद्धि मण्डल र हैन सबै के हो, समृद्धि र के हो परमार्थमा जोडिरहेको छ हैन। यो दुईटा मण्डला बुझ्नुपर्ने हुन्छ। मैले आफूले बुझेको चाहिँ हैन। अब समृद्धि भनेको दोहेताको मण्डला बुझ्नु पर्यो। अब एउटा मण्डला भनेको मैले जहाँसम्म म आफूले अब साधना गरेकोमा बुझेकोमा चाहिँ हैन, मलाई अब यो थियोरिटिकली नलेज यति छैन मण्डलाको बारेमा, मैले यो यसको अध्ययन गरेको छुइनँ हैन। अब जति मैले साधना गरेको भित्र चाहिँ मैले बुझेको चाहिँ अब एउटा मण्डला भनेको चाहिँ हाम्रो यो संसारलाई हेर्ने जुन चाहिँ पर्सेप्सन छ हैन, पर्सेप्सनलाई के भन्छ, अघि भर्खर मैले बिहान सिकेको थिएँ, दृष्टि हो कि अर्को पनि थियो नि एउटा अनुभूति, अनुभूति हो कि बुझाइ भनौँ कि दृष्टि भनौँ न, ठिकै छ। अब अहिले जस्तो कि तपाईँ हामीले होइन, अब यता हामी अहिले स्वयम्भूमा छु, किमरोलमा छु होइन, हामी अहिले काठमाडौँमा छु, हामी नेपालमा छु भन्ने जुन चाहिँ दृष्टि जुन चाहिँ छ, म अहिले मेरो सानो घरभित्र बसिरहेको छु भन्ने चाहिँ, अब यसलाई चाहिँ जुन चाहिँ साधना गर्दाखेरि जुनै जस्तो वज्रयोगिनीको कुरा गर्दाखेरि, अब वज्रयोगिनीको साधना गर्दाखेरि वज्रयोगिनीको अब यो जुन चाहिँ मण्डला होइन, अब छेन्जुङ भन्छ नि होइन। अब हिजो भर्खरै यता हाम्रो यता मिलारेपाको होइन अभिषेक हामी गरेको थियौँ। अनि अब यो जुन चाहिँ धर्मोदय भन्छ यो मण्डल, अनि यो गरिसकेपछि चाहिँ अब आफू पनि होइन, अब वज्र योगिनी अरू प्राणीहरू पनि सबै वज्रयोगिनी, बुवा आमा दाजुभाइ दिदी बहिनी सबै वज्रयोगिनी, मतलब काठमाडौँमा जति मान्छे छ, मान्छे मात्रै होइन कुकुरहरूदेखि लिएर सबै प्राणीहरू वज्रयोगिनी हो। काठमाडौँ नै वज्रयोगिनीको के हो, मण्डला हो। मतलब कि अब मण्डला तपाईँले अर्को होइन, काठमाडौँ मात्रै होइन, अब फेरि होइन यो सबै संसारै भनौँ न वज्रयोगिनीको मण्डला हो, भएको सबै वज्रयोगिनी हो। अब यति मात्रै होइन, ब्रह्माण्ड पनि वज्रयोगिनीको मण्डला हो सबै। अब यो मात्रै होइन, 6 लाख सबै वज्रयोगिनीको मण्डला हो, 6 लाखको प्राणीहरू सबै वज्रयोगिनी हो। अब के हुन्छ भन्दाखेरि you are not in a very ordinary place, बुझ्नु होइन? तपाईँ अब म काठमाडौँमा छु, म यता फलाना, म त उतै सानो घरमा छैन। तपाईँ मण्डला मतलब कि अब मण्डला भन्दाखेरि अर्को भाषा बुझ्दाखेरि यही हामीले के भुवन भन्छ होइन, वज्रयोगिनीको घरमा छ ल, ठिकै छ, बुझ्नु भयो भने त तपाईँ नै वज्रयोगिनी, तपाईँको बुवा आमा दाजुभाइ दिदी बहिनी सबै कुकुर बिरालो होइन चरा सबै, मतलब देयर्स नो वान होइन हु is not Vajrayogini होइन, एउटा जग्गा छैन जुन चाहिँ वज्रयोगिनीको मण्डला होइन, बुझ्नु भएन? भन्दाखेरि यो सम्यक यो दृष्टिले यस्तो प्रकारले बस्न, अब तपाईँले अघिकै कुरा फेरि यता फर्केर आयो नि, सबै बुद्ध हो भन्ने जुन चाहिँ दृष्टि जुन चाहिँ छ, परमार्थ जुन चाहिँ बोधिचित्त, यो कुरा सबै बुवा आमा दाजु एकजनाले गाली दिइरहेछ, मलाई थाहा छ उहाँ वज्रयोगिनीकै होइन स्वरूप, बुझ्नु भएन? आफू पनि वज्रयोगिनी साधना गरेर मन्त्र जापेर मन्त्रले नै यही वज्रयोगिनीको जुन चाहिँ दृष्टिलाई होइन समातेर चाहिँ मन्त्रले होइन मन्त्र, अनि यही दृष्टिले संसारलाई मण्डला, अब म माटो मेरो घर यो भएन, यो नेपाल होइन, नेपालको होइन छैन, सबै सम्यक यो जुन चाहिँ के हो, फुलको आँखामा फुलै संसार र काँडाको आँखामा होइन काँडा संसार भने चाहिँ वज्रयोगिनीको आँखामा होइन वज्रयोगिनी संसार र होइन अनि के संसारको आँखामा होइन संसारै यो के भन्छ होइन भनेको चाहिँ होइन एउटा मण्डला भन्ने चाहिँ समितिमा चाहिँ यस्तो प्रकारले यो दृष्टिलाई चेन्ज गर्ने एउटा उपाय हो। मण्डला भन्ने एउटा मिस्त्री के भने एउटा उपाय हो, यसलाई मतलब ट्रान्सफर्मेसनमा लिएर आउँछ, अरूले देख्न सक्छ सक्दैन यो अरू कुरा, तर तपाईँले चाहिँ यो जस्तो हामी मन्त्रको पनि एउटा यो हुन्छ होइन, 6 लाख मन्त्र, 10 लाख मन्त्र होइन, 1 करोड मन्त्र, 10 करोड मन्त्र, यो मन्त्र जाप्दा चाहिँ मन्त्र मात्रै होइन, यो मन्त्र गर्दै गर्दै यो साधना पनि गर्दै गर्दै मण्डलाहरू पनि होइन, यो इष्टदेवहरू सबै गर्दै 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 अब तपाईँले यो दृष्टिलाई जब गरिसके हुन्छ, तपाईँले अलग समय निकालेर होइन, कसैले भन्छ नि गुरु I'm so busy होइन, मलाई त बिहानको साधना समय नै निकाल्नु के हुँदैन पाउँदैन। तपाईँलाई बिहानको साधनाको एक्स्ट्रा समय चाहिएन अब होइन, सबै वज्रयोगिनीसँगै बसिरहेको छु, वज्रयोगिनीको मण्डलमा अब योभन्दा माथि के साधना चाहिएर, बुझ्नु भएन? सबै वज्रयोगिनी, तर बाहिर चाहिँ समृद्धि वज्रयोगिनी, भित्र चाहिँ धर्मकाय वज्रयोगिनी, बुझ्नु भइरहेको छैन? सबै मण्डल होइन, यो वज्रयोगिनीको भुवनमा बसिरहेको छ, किन अब यसको लागि एक्स्ट्रा टाइम निकालेर एक्स्ट्रा भावना गरेर एक्स्ट्रा गर्नु परेन नि। जान्दा हिँड्दा डुल्दा खाँदा सुत्दा पनि वज्रयोगिनी सुतिरहेछ होइन, धर्मकायको गहिरो निद्रामा गयो होइन, अनि मण्डल वज्रयोगिनीको मण्डला भुवनमै सुतिरहेछ, कति मजा आयो भन्दा यो त यो हामीले नारोपाको 6 योगभित्र यो त यो निद्रा योगा भयो नि होइन। सपनाभित्र वज्रयोगिनीको मण्डलाभित्रै सपनाभित्र सबै वज्रयोगिनीको दर्शन पाइरहेछ होइन, यो त सपना योगा भयो, बुझ्नु होइन। भित्र धर्मकाय छ, यो महामुद्रा भयो होइन, भित्र सम्भोग बाहिर सम्भोग काय छ हो। यो मण्डला भनेर एउटा समृद्धि मण्डला यो बुझ्नुपर्ने हुन्छ। अर्को मण्डला भनेको चाहिँ मैले बुझेको अनुसार होइन, जस्तो हामीले अब चक्र सम्वरणको साधनाहरू गर्दाखेरि अब चक्रको कुरा आउँछ, बुझ्नु होइन। अब यो चक्रहरू जस्तो कि अब यता 8वटा जुन चाहिँ यो के भन्छ नादी भनौँ कि चक्रको नादीहरू छ होइन, अनि यता 16वटा यो छ, यो दुई यो डबल गर्दै जानुपर्छ। अब यो 8को डबल गर्दा यता 16 भयो, 16को डबल गर्दा कति भयो? 32 भयो। अनि 32को डबल गर्दा कति भयो? 84 होइन। अब यसलाई होइन, अब हामीले जुन चाहिँ डायग्रामहरू कहिले कहिले देख्छ होइन, अब यो डायग्रामहरू यो जुन चाहिँ चक्रकै कुरा यता आएर हुन्छ होइन, यो चक्रलाई चाहिँ अब 3D हेर्दा चाहिँ यस्तो प्रकारले देखिन्छ होइन। अब यसलाई माथिबाट हेर्दा चाहिँ यो फ्ल्याट 2D देखिन्छ, बुझ्नु होइन। अब यही चक्रहरूलाई अब डिफ्रेन्ट डिफ्रेन्ट अब यता तन्त्र भनौँ कि डिफ्रेन्ट डिफ्रेन्ट डेटीहरूको भनौँ कि उहाँहरूको भूमिलाई फेरि यही चक्रलाई अनि अलिअलि होइन मिलाएर चाहिँ बुझ्नु होइन। अनि अब वज्रयोगिनी त यो बिचमा हुन्छ नि, अनि जुनै इष्टदेव जुन चाहिँ मेन डेटी चाहिँ बिचमा हुन्छ, हृदय चक्र हो, बुझ्नु। अनि अरू डेटीहरू सबै यता चक्रमा घुमाएर अब यो जुन चाहिँ अहिले हाम्रो भार्दो थ्योडल पनि त्यही छ होइन। अब यता सबै होइन भोलि यता होइन घाँटेको चक्रदेखि लिएर सबै यता माथि निद्राको चक्रदेखि लिएर सबैमा इष्टदेवहरू घुमिरहेछ। अब भूमि तपाईँले मण्डला बोकेर गइरहेछ यतै, बुझ्नु होइन। साधना गर्दा यही मण्डलालाई यो भित्रीको मण्डला भयो, समृद्धिको मण्डल कुरा छ। अब यही मण्डलालाई हामीले प्रोजेक्टर र प्रतिबिम्ब गरे जस्तै अब यो सबै यही भित्रको मण्डलाको के हो? स्वरूप प्रतिबिम्ब, बुझ्नु होइन, सबै यस्तो। अब यो समृद्धि मण्डला हो। अब वास्तविक मण्डला भनेको चिलखोर भन्दाखेरि अब यही हो, फेरि शून्यताको कुरा हुन्छ। अब यता उता भित्र बाहिरी यस्तो उस्तो भन्ने के पनि हुँदैन, यसको सेन्टरै हुँदैन। यता चिलखोर सेन्टर भनेकै गाते गाते पार गाते पार सब सेन्टरबाट होइन, राइट लेफ्ट मण्डलको त राइट लेफ्ट होइन, साइड सेन्टर भन्ने हुन्छ नि, यो समृद्धि मण्डल। यो यताबाट गाते गाते पार गाते पार समगति बुधेश हो। यो धर्म अनात्मा, व्यक्ति अनात्मा, शून्यता, चित्तको स्वभाव, अन्तिममा वास्तविक मण्डला त्यतै पुग्नुपर्छ, फेरि त्यतै पुग्नुपर्छ परमार्थ। किन भन्दाखेरि मण्डलहरू जति बनाओस् जति बनाओस्, चाहे कालाचक्रको मण्डलहरू बनाउँछ एक्जाम्पलको लागि सेनमा, अन्तमा के गरिन्छ होइन, सबै यस्तो गरिन्छ नि होइन। भावना गर्छ नि त्यही जति समय लगाएर बनायो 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 अन्तमा होइन शून्यतामा सम्पन्न कर्ममा। अब यो सम्पन्न कर्म चाहिँ अल्टिमेट वास्तविक मण्डला चाहिँ भावनै गर्नु सक्दैन। It's the most beautiful mandala. अब के हुनु पर्यो, चाहे मण्डला मन्त्र यो शील समाधि प्रज्ञा जति ठुलो कुरा गरोस्, अन्तमा मैले बुझेको बुद्ध धर्म के हो भन्दाखेरि समृद्धि सत्यभित्र चाहिँ हामी सबैजना एउटा राम्रो व्यक्ति हुनु पर्यो। That's a very simple fundamental भनौँ न होइन। जति तपाईँले दर्शन सिकोस्, ध्यान गरोस्, छम बसोस्, 20-30 वर्ष छम बसोस्, नारोपाको 6 योग काला चक्र जे गरोस्, अन्तमा गएर यो दोहेताभित्र समृद्धि सत्यभित्र चाहिँ तपाईँ एउटा राम्रो मान्छे हुनु पर्यो। मतलब as a good son, good daughter, good father, good mother, good friend होइन। मतलब कि तपाईँको बोलाइमा, तपाईँको सोचाइमा, तपाईँको गराइमा होइन, यो काय वाका चित्त तन मन वचनमा धर्ममा लागिसकेपछि, आध्यात्मिकमा लागिसकेपछि तपाईँको तन मन वचनको नाम्रो जति पनि बानी व्यवहारहरू छ सबै कम हुँदै हुँदै होइन, अकुशल कर्महरू कम हुँदै हुँदै अनि तपाईँको कुशल कर्महरू होइन, भित्रको करुणा मैत्री भाव हुन्छ नि भित्रबाट, मतलब सिम्पल भाषामा भन्दाखेरि तपाईँ एउटा राम्रो व्यक्ति बनेर जानु पऱ्यो। तपाईँभित्र मतलब कि करुणा मैत्री भावले भरेको यो सेल्फिसहरू हुन्छ नि, सेल्फिसले के भन्छ, स्वार्थी होइन, अथवा आत्मकेन्द्रित होइन, सेल्फ सेन्टरहरू, यस्तो बिस्तारै छोड्दै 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 करुणा मैत्री भावले पुरै हुन्छ नि, सानो सानो कुरामा झगडा गरिहाल्ने, सानो सानो कुरामा अरूको कुरा काटिहाल्ने हुन्छ नि, यस्तो सबै त्याग गर्दै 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 पुरै होइन यो समृद्धिको बोधिसत्वहरू होइन पुरै बोधिचित्तमा डुबेर एउटा कुरा यो जस्तो लाग्छ होइन। अब अर्को कुरा भनेको त्यतिले मात्रै तपाईँ बुद्धत्व प्राप्त गर्नु सक्दैन। यति यो त सबैले भनिरहेको छ नि, all the religion talk about होइन, you have to be nice, you have to be good, you have to be love other people होइन। यो त युनिभर्सल आध्यात्मिकको कुरा हो। अब बुद्ध धर्ममा अलिकति फरक कहाँ आइदिन्छ भन्दाखेरि समृद्धि सत्य र अघि के भन्यो परमार्थ सत्यको कुरा गर्दाखेरि चाहिँ म भन्ने नै छैन। अब म भन्ने नै छैन भने अब नर्कमा को जान्छ? अघिसम्म त म भएर पो नर्कमा गएँ त, म नर्कमा जान्छु, म मरिसकेर ला म के हुन्छ, म त स्वर्ग जानु पऱ्यो, ला म त बुद्धत्व प्राप्त गर्नु पऱ्यो, म त भएन, म त भएन, म त संसारमा छु, म भन्ने छैन, म छैन, म छैन भने अब को निर्वाणमा जाने? जानु लागि त एउटा चाहियो नि, म भन्ने मै छैन, को निर्वाणमा जाने? मै छैन भने को नर्कमा जाने, को प्रेत लोकमा जाने, को पशु पक्षी लोकमा जाने, को मानव लोकमा जाने, को असुरमा, को देवलोकमा, को रूपमा, को अरूपमा, कहाँ संसार कहाँ निर्वाण हो? यो चाहिँ मुखले भनेर तपाईँले दिमागले बुझेर हुनेवाला छैन। यो चाहिँ भित्रबाट तपाईँले बोध गर्नुपर्छ। अब बोध गर्नु लागि, यो बोध गर्नु लागि दिमागले जति घुमाओस् कहिले पनि के हुनेवाला छैन। Theory will never going to reach there. त्यसले गर्दाखेरि शील, अघि शीलको कुरा गरेँ होइन, अघि व्यक्ति राम्रो मान्छे हुनुपर्छ, यो तन मन वचन दादा दादा कुरा गरेँ, यो भनेको शील हो। अनि शील भनेको पञ्चशील अष्टशील मात्र हुँदैन। शील भनेको जति नराम्रो तपाईँको बानी व्यवहार छ सबैलाई फुलस्टप हान्नु, त्याग गर्नु, अनि कुशल कर्महरूलाई लिँदै बढाउँदै बढाउँदै, यही हो शील भनेको, यही हो। बुझ्नु भएन? तपाईँले 200वटा 300वटा भिक्षु भिक्षुणीको शील, यो सबै त्यतैबाट हामी सुरु गरेको नि होइन। नराम्रो बुद्धले यो यस्तो गरे यो चाहिँ भएन होइन, यो पनि नगर्नु हो, यस्तो चाहिँ गर्नुपर्छ, यो गर्नुपर्छ होइन। तपाईँहरूले पनि आफ्नो नराम्रो जति, मैले सधैँ भन्छु होइन, नराम्रो जति बानी व्यवहारहरू छ तपाईँको, अब सबैको नेगेटिभ यो त हुन्छ नि, सबैको बानी हुन्छ नि होइन, यो सबै आज घरमा गएर सबै लिस्ट लेख्ने, 1 2 3 4 5 6, यो चाहिँ म अब के गर्छु, मेरो लाइफबाट के गर्छु, म डिलिट गरेर छोड्छु होइन। भने अब यो तपाईँको शील भनेको यो 5वटाको लिस्ट लेख्ने कि 10वटाको लिस्ट लेख्ने होइन। किन कहिले कहिले के हुन्छ भन्दाखेरि, किनभने मान्छेले कहिले लाग्छ नि चोर नगर्नु, म त चोरेको छुइनँ, किन चोर नगर्नु होइन, नमार्नु, मैले त आजसम्म के भन्नु मारेको छैन, किन कुरा बुझ्नु भएन। मैले कहिले कहिले शीलहरू हुन्छ नि होइन, मैले जहाँ राख्छु म त जहाँ राख्छु आजसम्म छोएकै छुइनँ होइन, किन यसको शील लिइराख्नु, कहिले कहिले यस्तो लाग्छ। यसले गर्दा म के सल्लाह दिन्छु, यो होइन पञ्चशील is there, it's good, तर तपाईँले यसको यो फाउन्डेसनको माथि आफ्नो शीलको लिस्ट बनाउने, लिस्ट बनाइसकेर अब गुरुहरू भन्देहरू को को छ उहाँको अगाडि गएर म 1 2 3 4 5 6 7 आजदेखि म अब एक वर्षको लागि शील लिने हो कि होइन, अन्तसम्म लिने, किनभने फेरि तपाईँले धेरै ठुलो कुरा गरेर भोलि यो तोड्यो भने त पाप लाग्छ होइन, गुरुको अगाडि शील लिए। अथवा तपाईँले 100 यो जुन चाहिँ एक वर्ष म होइन गुरुको अगाडि म शील लिन्छु, यो 1 2 3 4 5 6 चाहिँ म गर्दिनँ भन्ने त यो त लियो नि। अब यसले तपाईँको लाइफमा परिवर्तन आएर आउँछ, नराम्रो नकारात्मक व्यवहार, यो शील हो। अब यो सकेपछि तपाईँले ध्यान गर्नुपर्ने हुन्छ, समाधि होइन। ध्यान भनेको अब हामी कहिले कहिले 10 दिनको होइन विपासनातिर जान्छ, को जान्छ होइन, छामहरू। ध्यान भनेको सिम्पल भाषामा भन्दाखेरि अघि जुन चाहिँ शील लियो नि, तपाईँले शील लियो नि, यो शीललाई चाहिँ अब सचेत भएर बस्दा हिँड्दा डुल्दा होइन, एक दिन होइन दुई दिन होइन, यो पो गाह्रो छ त, निरन्तर राख्नु गाह्रो छ त। हो यो ध्यान भनेको, बुझ्नु होइन। यो आँखा बन्द गरेर आनापान गर्नु भनेको त यो यसलाई त यो मनलाई एउटा ट्रेनिङ गरेको, यो अल्टिमेट ध्यान होइन। यो भनेको एउटा के मोबाइललाई रिचार्ज गरेर त यो रिचार्ज मोबाइल किनेको त रिचार्ज गर्नु लागि त मात्रै किनेको होइन नि, यसलाई त प्रयोग गर्नु लागि पो किनेको त। रिचार्ज त अब अहिले भोलि बाटोमा मोबाइल ब्याट्री नसकोस् भनेर होइन र। आनापाना बिहान गर्नु भनेको त यो तपाईँले मेन्टली प्रिपेयर गरेर चाहिँ यो सचेत हुने, एकाग्रत हुने। अब तपाईँले अघि जति शील लियो अब यसको माथि त एकाग्रत हुनु पऱ्यो, सचेत हुनु पऱ्यो होइन। बस्दा हिँड्दा डुल्दा एक दिन होइन, दुई दिन होइन, 10 दिन होइन, होइन 100 दिन होइन, 200 दिन होइन, यो त सचेत हुनु पऱ्यो नि, यो त गाह्रो छ नि। यो ध्यानलाई चाहिँ त्यता प्रयोग गर्नु पऱ्यो अनि अर्को भनेको ध्यान भनेको अघि समथको ध्यानलाई अलिकति गहिरोमा लाँदै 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 हामीले चित्तको पनि स्थूल चित्त र सूक्ष्म चित्त भन्ने हुन्छ। अब यो तपाईँले ध्यान गरेको छ भने फर्स्ट ज्ञान, सेकेन्ड ज्ञान, थर्ड ज्ञानको जुन ज्ञानको कुराहरू आउँछ, सामतेन थाङ्पो, सामतेन निपा, सामतेन सुप, त्यसपछि सुखम सुमेखम भन्ने अहिले के भन्छ नम्खा थाई नम्सी थाई चियामा यो 5 जना ज्ञान, 6 जना, 7 जना, 8 जनासम्म जुन चाहिँ हामीले पुगेको छ यो फर्स्ट ध्यान। यो अघिको चाहिँ ज्ञान भन्ने चाहिँ पाली होला हो, हामीले त ध्यान भन्छ होइन, ध्यान फर्स्ट ध्यान, सेकेन्ड ध्यान। यो भनेको के हो भनेको तपाईँले अब अहिलेको चित्त जुन चाहिँ छ अब यो गहिरो गहिरो जुन चाहिँ गहिरो निद्रामा जान्छ नि होइन, गहिरो निद्रा सुरु सुरुको निद्रामा जाँदाखेरि अनि तपाईँ गहिरो हुन्छ, गहिरो निद्रामा पुग्दाखेरि त सोच भन्ने नै हुँदैन, थट्स भन्ने नै हुँदैन। तर समस्या के आइदिन्छ, अनकन्सियसमा हुन्छ। अनकन्सियसले के भन्छ, अचित्तमा हुन्छ होइन। अब ध्यानमा चाहिँ यो consciously how to go that deep होइन, कन्सियसली हामी कसरी चाहिँ यति गहिरोमा जाने। अब कुरा कहाँ आउँछ, सो what, यतिलाई म गएँ गहिरोमा गएँ अरे, अब यो सूक्ष्म चित्तसम्म म पुगेँ अरे, धेरै भेरी सटल माइन्ड। अब यो सटल माइन्डले यो भनेको यो छुरीको धार बनाए जस्तै हो। अब यो सटल माइन्डले चाहिँ अब यता विपासनामा जानुपर्छ, लाक्तोङमा, बुझ्नु होइन? विपासना लाक्तोङ भनेको चाहिँ अब सूक्ष्मले मात्र, अब यो अनित्य भने हामी नर्मली अनित्य भने मिताक्पा भन्दाखेरि ओ एकदिन हामी मर्ने हो एक दिन होइन, यो स्थूल अनित्यको कुरा सधैँ गरेको छ। सूक्ष्म अनित्यको चाहिँ ध्यानले मात्रै तपाईँले बोध गर्ने अनित्य हो। यो हामीले कुरा गरेर बुझेर अनित्य हुनै सक्दैन। यो भनेको गहिरो चाहिँ सूक्ष्म चित्तमा गहिरो तपाईँको चित्तमा पुगेर चाहिँ अनि यो सूक्ष्म चित्तले चाहिँ आफूले दिमागले होइन, अनि यो भित्रको गहिरो अब यो चित्त अनित्यदेखि लिएर रूप अनित्यदेखि लिएर वेदना अनित्यदेखि लिएर यो दिमागले बुझ्ने कुरा होइन, यो सबै ध्यानबाट तपाईँले बोध गर्ने कुरा हो। हो यो विपासना, यो विपासना भनेको गहिरोमा गएर अनि इम्पोर्टेन्ट कुरा के हो भने यो सूक्ष्म चित्त अन्तमा पुगेर चाहिँ अन्तमा चाहिँ अब सबै कुरा यसले काम के, यसको काम के हो भने प्रज्ञालाई जन्म दिने काम हो, बुझ्नु होइन? अब प्रज्ञालाई जन्म दिने काम हो भने मैले अहिले यता स्मृतिको कुरा यता गरिरहेको छु होइन, त प्रज्ञा त सधैँ छ, यसलाई जन्म किन दिनु पर्यो भन्ने कुरा हुन्छ। तर मैले अब यता थियोरिटिकल लेभलमा मैले अहिले बुझाउन कोसिस गर्छु। प्रज्ञाको जन्म भनेको जब यो बोध जब तपाईँलाई हुन्छ कि म भन्ने अब यो सूक्ष्म चित्तले ध्यान गहिरो ध्यानमा अनित्यलाई बोध हुँदाखेरि अब म भन्ने एउटा वास्तविकमा आजसम्म तपाईँ अघि होइन एक घन्टा अगाडि यता आउने, मै यता आएको थियो, घरबाट मै निस्केर आएको थियो, अहिले यो सकेर मै बाहिर जान्छु भन्ने यो म भन्ने एउटा तपाईँहरू अघि बिहान उठ्दाखेरि तपाईँ नै उठेको थियो नि, अरू मान्छे त होइन होला होइन, हिजो पनि तपाईँ नै होला, एक महिना अगाडि पनि तपाईँ होला। हाम्रो दिमागभित्र के छ भन्दाखेरि जुन एउटा खोलालाई हेर्दाखेरि हामीले एक सेकेन्ड अगाडिको खोला यही अहिले मैले देखिरहेको I'm seeing the same खोला होइन, सेम पानी, सेम रिभर, तर वास्तविकमा त यस्तो त होइन होइन। एक एक सेकेन्डमा यो पानी तपाईँले देखेको पानी अनित्य भइसकेको हुन्छ, गइसकेको हुन्छ। तर हामीलाई यस्तो खालको एउटा इल्युजन भ्रममा हामी जान्छ कि I'm looking at the same पानी हुन्छ, एउटै। मैले फेरि इङ्ग्लिस र नेपाली होइन मिक्स गरेर होइन मजाले। यसले गर्दा अब तपाईँ हामीलाई एउटा सबभन्दा ठुलो समस्या कहाँ आइदिएको छ भने म यता छोगल रिम्पोछे भने म अघि आउने पनि मै यता बसिरहेको छु, एक घन्टासम्म म भन्ने नै म व्याख्या गरिरहेको छु, अहिले एकछिन त सक्दाखेरि मैले यो सक्यो। नित्य खालको म भन्ने एउटा मैले सोचेको छ भने यही व्यक्ति आत्मा भनेको त्यही हो। That is the problem of samsara, बुझ्नु भएन? तपाईँ यता बसिरहेछ, तपाईँलाई लाग्यो कि एक घन्टा अगाडि तपाईँ नै आउनु भएको छ जस्तो लागिरहेछ, अहिलेसम्म तपाईँ नै बसिरहेछ, यो नित्य खालको same you, that is your problem. त्यसले तपाईँलाई दोहेता संसारको मूल कारण नै त्यही हो। अरूहरू त सबै होइन, यो के भन्छ साइट, के भन्छ साइटलाई साइट कारण भनौँ कि how do you say साइटले के भन्छ नेपाली साइट त, साइटको त यो मुख्य र के भन्छ साइट होइन, कारणहरू हो। मुख्य कारण भनेको तपाईँले बस्दाखेरि म भन्ने अहिले बसिरहेको छु, म नै अहिले एकछिनतिर जानुपर्छ, एउटा नित्य खालको म छ भने यसलाई नै व्यक्ति अनात्मा, व्यक्ति आत्मा भन्छ। अब यसलाई के गर्नु पर्यो, व्यक्ति अनात्मामा बोध गर्नु पर्यो। यो बुझाएर सम्झाउने कुरा नै होइन। यो किताबलाई पढेर यो कहिले पनि हुनै छ। तपाईँले 1 लाख वर्ष किताब पढेर तपाईँ व्यक्ति अनात्माको बोध हुनै सक्दैन। बुझ्छ होला, तर अब बोध हुन लागि मैले भन्दा कि सुस ध्यानमा गहिरोमा डुबेर अब कसैले चाहिँ यता सेकेन्ड थर्ड फोर्थ ध्यानसम्म लगेर यही फर्स्ट ध्यान थर्ड फोर्थ ध्यानको भनौँ ज्ञानको भनौँ यो चित्तले चाहिँ अनि विपश्यनातिर जान्छ। अनि कसै चाहिँ फेरि यो 8सम्म गएर फेरि फर्केर आएर अनि किनभने यो 5 6 7 को यो चाहिँ अलिकति धेरै नै धेरै नै स्थूल भएर यो यति हामीले के गर्नु सक्दैन, युटिलाइजमा लिएर आउन सक्दैन, बुझ्नु भएन। त्यसैले अब महामुद्रा सन्धितिर होइन हामी यता ज्ञान ज्ञानलाई यति ध्यान दिँदैन होइन। अब त्यो थेरावादमा होइन उहाँले ध्यान दिइरहेको हुन्छ। अब यो जुन चाहिँ कि मनलाई सूक्ष्ममा गहिरोमा लगिसकेर यति सूक्ष्म चित्तले चाहिँ अब यो चित्त अब अहिले समस्या के छ, अहिलेको चित्त स्थूल चित्त त पुरा गटङ गुटुङ भइरहेछ। एउटा यो आगो के भन्छ यो छेमेलाई द्वीपलाई हावा भएको जग्गामा राख्यो त हावाले होइन यस्तो भएर हुन्छ नि होइन। यो चित्त अहिलेको चित्त यो स्थूल चित्त जुन चाहिँ यो पञ्च स्कन्ध होइन, यो जुन चाहिँ पञ्च इन्द्रियनी होइन पञ्च विज्ञानहरू छ, यो त धेरै नै अहिले के भइरहेछ होइन, यस्तो भइरहेछ। यो चित्तले तपाईँको भित्रको सूक्ष्मलाई बोध गर्नै सक्दैन। यसलाई चाहिँ होइन, यसलाई चाहिँ अब ध्यानमा यो शीलले चाहिँ यसलाई रोकिन्छ अलिकति होइन। शील भनेको it's very beautifully design. तपाईँले मतलब यो गहिरोमा गयो भने बुद्ध वाज how होइन भनौँ न यति मतलब ब्युटिफुली डिजाइन गरेको छ। शीलले चाहिँ यो यसलाई होइन, यो अघिको योलाई चाहिँ अब यता सबै हुन्छ नि बार लगाएर यो ठुलो हावा नहोस् भनेर होइन, ठुलो हावा है। अनि ध्यानले चाहिँ अब यसलाई अझै अझै गहिरोमा होइन, अझै अझै भित्रको लेयर यो बल लगाएर चाहिँ अनि आगो चाहिँ अब जब हल्लिँदैन अनि बिस्तारै अनि आगोको स्वभावलाई हामी हेर्न सक्छौँ। न त आगो यस्तो छ भने के हो के हो नि है, यस्तो आगो छ भने चाहिँ भन्दा चित्तको स्वभावले हेर्नु लागि चाहिँ शीलले यो स्थूल बाधाहरूलाई चाहिँ रोकिन्छ अनि ध्यानले चाहिँ होइन सूक्ष्म बाधाहरूलाई रोकिन्छ। अनि त्यसपछि चाहिँ जब चित्त सूक्ष्ममा यसो अनि त्यसले अब चित्तको स्वभावलाई हेर्नुपर्ने हुन्छ। यो होइन कि चित्तले कहाँ छ अरू कहाँ छ यस्तो होइन, यसलाई रङ रिक्पे हिसी भन्छ नि। रङ भन्ने चाहिँ आफूले आफूलाई, अब अहिले त आफूले आफूले हेर्नु सक्दैन, अब हामी त पुरै बाहिर बिजी छौँ नि होइन, के यस्तो के भयो अर्कै सोचतिर होइन, सबै विषय र वस्तुमा बिजी छ। ध्यानको गहिरोमा जाँदाखेरि विषय वस्तुको सिमाना मतलब बन्द हुँदै जान्छ, सिमानै हुँदैन। हो यो सिमाना यो आफूले ओ म भन्ने त होइन वास्तविकमा छैन रहेछ भनेर यो दिमागले होइन भित्र रङ रिक्पे आफूले बोध हुन्छ। यसलाई प्रज्ञा भन्छ। शील समाधि समृद्धि सत्य भयो, प्रज्ञा परामर्श सत्य भयो। कुरा बुझ्नु भएन? यो तपाईँको चित्तको स्वभाव नै प्रज्ञा हो, वास्तविक प्रज्ञा। हामीले त अब यो प्रज्ञा पारमिताहरू किताबहरू पनि प्रज्ञा जस्तो लागिरहेछ होइन, यो पनि हो समृद्धि प्रज्ञा भनौँ, तर वास्तविक प्रज्ञा तपाईँले बोकेर हिँडिरहेछ सधैँ, बुझ्नु भएन? सबै